दर्शक तथा श्रोतावृन्द नमस्कार। बाट उपस्थित भइसकेको छु। म तपाईँहरूलाई यो जानकारीमूलक भिडियो तपाईँहरूलाई देखाउने कोसिस गरिरहेको छु। जुन यो ठाउँमा पहिला अर्कै खालको गोलो गोलो इँटाहरू राखेर चाहिँ यहाँ फुटपाथ बनाइएको थियो दर्शक तथा श्रोतावृन्द। र यहाँ जुन त्यो हटाएर अहिले नयाँ खालको सुन्दर टाइपको इँटाहरू राख्ने काम भइरहेको छ र यहाँ कन्स्ट्रक्सन सुरु गरिरहेको छ। यहाँ यसरी यो सामानहरू इँटाहरू ल्याएर राखिएको छ। यहाँ तपाईँहरू यहाँ यसरी देख्न सक्नुहुन्छ, यसरी बनाइएको छ। तपाईँहरूलाई देखाउन चाहेँ कि यो जुन कन्स्ट्रक्सन हो, जुन यो अब यो माटो फिलिङ गरिराखिएको छ, यो माटो फिलिङ भइसकेपछि यसमाथि अब नयाँ इँटा राखिनेछन्। त्यही ठाउँ हो जुन यो यता मासतिरपट्टि यो अब यो यतापट्टि अब नयाँ इँटा राख्न सुरु गरिएको छ। दर्शक तथा श्रोतावृन्द, मैले तपाईँहरूलाई यहाँ देखाइरहेको छु। पहिला यहाँ अर्कै खालको इँटा राखिएको थियो र अहिले भने यहाँ नयाँ खालको इँटा राखिएको छ र यसरी बिचमा यो पाटा पाटा भएको पहेँलो पहेँलो टाइपको इँटा, ठुलो खालको इँटा राखिएको छ र साइड साइडमा सानो इँटा रङ्गी चङ्गी बुट्टे र यतापट्टि तपाईँ देख्न सक्नुहुन्छ। र यहाँ यही कन्स्ट्रक्सन पुरा गर्नको लागि यहाँ इँटाहरू राखिएका छन् र तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो अझै कम्प्लिट भएको छैन यो भित्ता भित्तामा। र यसरी यो भने खाली भागहरू छ, अब यसमा फिलअप गर्ने काम हुनेछ। यतापट्टि पनि इँटाहरू बिछ्याइसकेका छन् र यहाँ इँटा राख्ने काम सुरु भइसकेको हो। र यहाँ तपाईँ देख्न सक्नुहुन्छ इँटा यसरी मिलाएर राखिएको छ, अति सुन्दर रमणीय। यहाँ पारिपट्टि पनि तपाईँहरूलाई म देखाउन चाहन्छु। पर्दाको रूपमा बार लगाइएको छ, यो झुलको बार हो। यसरी यो काम तपाईँहरू देख्न सक्नुहुन्छ। अलिकति अघि यहाँ कम्प्लिट भएको छैन दर्शक तथा श्रोतावृन्द। यहाँ हेर्नुहोस्, भित्तामा यसरी अलिकति खाली भाग, अब यसमा पछाडि फिलअप गरिन्छ र यतापट्टि पनि यो कामहरू गरिराखेको छ। यहाँ तपाईँहरूलाई जुन पहिला पुरानो इँटाबाट हटाएर नयाँ इँटा यहाँको कन्स्ट्रक्सन भइरहेको छ। यहाँ तपाईँहरू देख्न सक्नु काम गर्ने साथीभाइहरू पनि काम गरिराख्नु भएको छ र यहाँ यतापट्टि इँटाहरू मजाले राखिएका छन्। यहाँ साथीहरू काम गरिराख्नु भएको छ। यो जब इँटा फुल फिलअप भइसकेपछि अत्यन्तै सुन्दर र रमणीय देखिनेछ। यहाँ तल पनि तपाईँहरू देख्न सक्नुहुन्छ, यो नयाँ इँटा लगाउनको लागि यहाँ तयारी गरिराखिएको छ। तपाईँहरूलाई देखाउँ यहाँ अलिकति काम कसरी हुन्छ र कसरी गरिँदो रहेछ, यो इँटा कसरी बिछ्याइन्छ भन्ने बारेमा पनि तपाईँहरूलाई पूर्ण रूपले कन्स्ट्रक्सन हुँदै गरेको अवस्थालाई म तपाईँलाई देखाइरहेको छु र यसरी कन्स्ट्रक्सन भइरहेको छ र तपाईँहरूलाई जानकारीमूलक भिडियो पनि बन्न सक्छ। यो जुन यो इँटाहरू नै यहाँ लगाउनको लागि यो बालुवा राखिएको छ र यतापट्टि यहाँ देख्न सक्नुहुन्छ इँटाहरू यतापट्टि माथिबाट कन्स्ट्रक्सन हुँदै आइरहेको छ। नगरपालिकाले बढाउने क्रम अनुसार यो घरहरू चाहिँ बाटोमा पर्ने भएकोले गर्दाखेरि यहाँ घर भत्काइएको छ। दर्शक तथा श्रोतावृन्द, तपाईँले देख्न सक्नुहुन्छ यहाँ आफ्नै घरवालाहरूले यहाँ घर भत्काएर जुन नगरपालिकाले लगाएको सीमा भन्दा भित्र मात्रै उहाँहरूले आफ्नो घर बनाइराख्नु भएको छ। यो घर पनि अगाडि थियो, अलिकति सारिएको हो। जुन यो तपाईँहरूले देख्न सक्नुहुन्छ माथि यसरी यो यस्तो खालको आएको छ। यो जुन यो सिधै यो माथि आएको भागसम्म सिधा थियो र अहिले चाहिँ यो काटेर अलिकति पछाडि पारेर बनाइएको हो र यहाँ पनि त्यसरी नै कन्स्ट्रक्सन भइरहेको छ। दर्शक तथा श्रोतावृन्द, यो देशमा विकासले निरन्तर गति पाउने सन्दर्भमा यसरी यो यस्तो खालको कार्यहरू भएका हुन्। र यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ यो घर पनि पछाडि हटाइएको हो र अहिले यहाँ यो घर कन्स्ट्रक्सन भइरहेको छ। दर्शक तथा श्रोता पनि, यो काठमाडौँ हो र यहाँ निरन्तर विकासले अग्रगति लिइरहेको छ। जब यहाँ काठमाडौँ महानगरपालिकामा जब बालेन शाह आउनुभयो, त्यस पछाडि प्रत्यक्ष र अप्रत्यक्ष रूपमा विकासले अग्रगति लिइरहेको सन्दर्भमा राम्रो मान्छेले राजनीतिमा नेतृत्व गर्यो भनेदेखि यसमा परिवर्तन हुने रहेछ भन्ने कुरो यहाँ उदाहरण प्रस्तुत गर्दछु म। र यसरी यो जुन इँटा, जुन पुरानो इँटा, दर्शक तथा श्रोताबिन, यो जुन पुरानो इँटा हो, यो पुरानो इँटा अझै 8-10 वर्ष चल्ने थियो, तर पनि असल नेतृत्वले असल काम गर्नु थालिसकेपछि यो जुन इँटाहरू भत्काइएका छन् र नयाँ इँटाहरू यहाँ राख्ने काम भइरहेको छ। नयाँ इँटाले यहाँ सजीसजो गर्ने काम भइरहेको हुँदाखेरि नेतृत्व चाहिँ कस्तो हुनुपर्दो रहेछ त भन्ने कुराहरू पनि यहाँबाट हामीले उदाहरण लिन सक्छौँ। र असल नेतृत्व अथवा हाम्रो मान्छे नभएर राम्रो मान्छे हामीले राजनीतिमा छान्यौँ भने हाम्रो देशमा विकास हुने रहेछ भन्ने कुरो प्रत्यक्ष उदाहरण पनि हो भन्दै यहाँ तपाईँहरूलाई मैले यस्तै यस्तै कुराहरू, नयाँ कुराहरू प्रस्तुत गर्ने गर्दछु र मेरो भिडियो हेर्नुले लाइक, सेयर, कमेन्ट र सब्सक्राइब पनि गर्नु सक्नुहुन्छ भन्दै आज म यहीँ मेरो भिडियोलाई टुङ्ग्याउन चाहन्छु। धन्यवाद।